ठ्याक्कै 4 बजे बाटो लाग्यो है अब होइन।
तपाईँको सामान त उहाँ नआँट्ने भयो कि त्यहाँ सोनिया मिसको भन्नु भने उहाँ।
दिनेश गुरु र हामी चाहिँ प्यासेन्जर, यता माइजू पनि हुनुहुन्छ, हाम्रो शैलेना मामा पनि हुनुहुँदो रहेछ।
हजुर हजुर, राखेर अघि गइसक्नु भयो।
हाम्रो चाहिँ
ए हुन्छ, उहाँले एक्कासी दुई नम्बरमा ट्राफिक भन्नुहुन्छ, के भन्नुहुन्छ?
नुमको 14 वर्ष बसाइमा सँगैको यात्रा चाहिँ यसपटक मात्रै हो। शैलेना मामा माइजूहरूसँग होइन, स्याङमाहरूसँग 14 वर्ष बसिसक्यो, तर यसपटक पहिलो पटक यात्रा हुँदैछ। स्पेसल आज नुमसम्मको खाँदबारीदेखि नुमसम्मको चाहिँ स्पेसल भ्लग बनाएर हामी जाने हो झक्कस तरिकाले। यता दिनेश गुरु हुन्छ, उहाँ चाहिँ ड्राइभिङ गर्नुभएको चाहिँ लामो अनुभव छ उहाँलाई, त्यसले गर्दाखेरि मैले आज उहाँ गुरुजीलाई मैले चोइस गरेको, नत्र भने जो कोहीले ड्राइभ गरेकोमा म चढ्दिनँ, बरु हिँडेर जान्छु, म त्यो खालको मान्छे हो होइन। उहाँ चाहिँ राम्रै ड्राइभ गर्नुहुन्छ र म चढेको हो। अनि यता सर हुनुहुन्छ, उहाँ सरसँग पनि अब पहिलो यात्रा नै भन्नु पर्ला होइन। अनि आजको यात्रा चाहिँ 4 बजेको छ, विद्यार्थीहरू सबै फर्किरहेको अवस्था चाहिँ। आजको भ्लग चाहिँ स्पेसल तपाईँहरूले खाँदबारीदेखि नुमसम्मको बाटो चाहिँ अहिले कस्तो छ भनेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। मैले चाहिँ आजको यो विशेष यात्रालाई चाहिँ मेमोरिएबल बनाउनुको लागि चाहिँ आज म भिडियो गरिरहेको छु, हेर्दै जानु होला। भरि लोकप्रिय खाजा थुक्पा खाने तयारी भइरहेछ एकदम स्पेसल तरिकाले। यहाँ सर पनि हुनुहुन्छ, दिनेश गुरु। हामी चाहिँ आज खाँदबारीदेखि नुमसम्मको यात्रा हो। दिनेश सर पनि यो अलिकति अब गाडी चलाउँदा चाहिँ चना मटर चाहिन्छ भनेर उहाँले चना मटर र थुक्पा अन्डा खाइराख्नु भएको छ। मैले पनि थुक्पा यहाँ खाने तयारी गरिसकेको छु। यो चाहिँ यहाँ चाहिँ खाजा स्पेसल मिठो पाउँछ यो ठाउँमा चाहिँ, तर यो ठाउँको नाम चाहिँ अब च्यान डाँडा भन्छ कि, मैले चाहिँ नाम फेरौँ भनेको होइन, तर सबैले नाम फेरेको छैन, यो च्यान डाँडा भन्छ, तर च्यान चाहिँ यहाँ छैन एउटा पनि, तर च्यान डाँडा भन्छ।
सल्लाह दिनु नि भनेर कहाँ
यो ठाउँको नाम चाहिँ हामी तपाईँहरूले चेन्ज गर्नुपर्छ। यहाँ खाजा खाएर हामी नुमतर्फ लाग्नेछौँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि
अहिले
घडी हेरौँ त,
लगभग अहिले 5 साढे भएछ हौ।
5:30 हो। अब हामी यहाँदेखि खाजा खाएर बाटो लाग्नेछौँ त्यो च्यान डाँडा भन्ने ठाउँमा। यो च्यान डाँडा भने तापनि यो च्यान जस्तो छैन, एकदम रमाइलो मिठो खाने खाजाहरू पाइन्छ यहाँ। यतातिर छ्यामाहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ, शैलेन्द्र मामा। अनि हामी चाहिँ यो गाडीमा जाँदैछौँ होइन। हाम्रो यो निजी गाडी हो, निजी हो कि के हो, रातो रातो सब नम्बर प्लेट छ, निजी गाडी नम्बर प्लेट छ। दिनेश गुरु मस्त खाजा खाइराख्नु भएको छ। अब खाजा खाने अनि हामी जाने तयारी। तपाईँहरूले बाँकी यहाँदेखिको यात्रा चाहिँ हेरिदिनु होला।